नमस्कार, आजका मुख्य मुख्य खबर अपडेटमा तपाईलाई स्वागत छ। सुरु गरौं मुख्य मुख्य खबर शीर्षकहरूबाट। सरकारको बेरुजु रकम 5 खर्ब रुपियाँ पुग्यो। अघिल्लो आर्थिक वर्षमा थपियो 1 खर्ब 15 अर्ब रुपियाँ। कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 नाग्यो, थप 206 जनामा संक्रमण पुष्टि। गगन र विश्वप्रकाशमाथि खनिए नेताहरू, गुट बैठक र मिडियामा रमाएको आरोप, सरकारको पनि चर्को आलोचना। पार्टी विरुद्ध नबोल्न नेता कार्यकर्तालाई राप्रपाको कडा निर्देशन। महालेखा परीक्षकको प्रतिवेदन, देशभर 45,000 कर्मचारीको दरबन्दी खाली। 2077 सालको एसईको प्रश्नपत्र 9 लाखमा बिक्री। गहुँ र चिनी निर्यात प्रतिबन्ध नेपालका लागि नभएको भारतीय राजदूतको भनाई। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारको 64 करोड 21 लाख 58 हजार रुपियाँ बेरुजु। आफू विरुद्धको समाचार लेख्नेलाई बलात्कारको आरोप लगाउने मन्त्रीको अभिव्यक्तिप्रति पत्रकारहरूको आपत्ति। अब खबर विस्तारमा। गत आर्थिक वर्षमा बेरुजु 15.46% बढेको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78 मा संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र सार्वजनिक संस्थामा 15.46% बेरुजु बढेको महालेखा परीक्षकले जनाएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार 2077-78 मा कुल बेरुजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ रहेको छ। प्रतिवेदन अनुसार एक वर्षमै सरकारको बेरुजु 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख थपिएको छ। आर्थिक वर्ष 2076-77 मा 4 खर्ब 18 अर्ब 85 करोड 6 लाख बेरुजु रहेकोमा आर्थिक वर्ष 2077-78 मा 50 अर्ब 27 करोड 63 लाख बेरुजु फर्स्यौट तथा सम्परीक्षण भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विगतको फर्स्यौट तथा सम्परीक्षणबाट बाँकी रहेको 3 खर्ब 68 अर्ब 54 करोड 14 लाख र गत आर्थिक वर्षको 2077-78 को 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख बेरुजु थप हुँदा कुल बेरुजु 4 खर्ब 83 अर्ब 49 करोड 65 लाख पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। लेखा परीक्षणको क्रममा कानून अनुसार पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी ठहर भएको कारोबारलाई बेरुजु भनिन्छ। नेपाली कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने भएका छन्। केन्द्रीय सदस्यहरूले सरकारको काम कारबाहीको विषयमा पनि प्रश्न उठाएपछि बिहिबारको बैठकमा मन्त्रीहरूले जवाफ दिने कार्यक्रम राखिएको नेताहरूले बताएका छन्। कांग्रेस केन्द्रीय सदस्य रामहरि खतिवड़ाले केन्द्रीय समिति बैठकमा मन्त्रीहरूले जवाफ दिने कार्यक्रम रहेको बताउनु भएको छ। बिहिबार नै पदाधिकारीले पनि आफ्नो धारणा राख्नेछन्। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठक बिहिबार समापन हुने सम्भावना रहेको बताउनु भएको छ। सोमबारबाट सुरु भएको बैठकमा डाक्टर शेखर कोइराला पक्षका नेताहरूले सभापति शेरबहादुर देउवाको कार्यशैली र सरकारको आलोचना गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी आर्थिक वर्षदेखि सामुदायिक विद्यालयमा बस सेवा दिने भएको छ। विद्यालयहरू आपसमा गाभिँदा बालबालिकालाई टाढा पर्ने भएकोले बस सेवा दिने तयारी गरेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलले बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले स्कुल मर्ज त भयो तर विद्यालय टाढा भयो, कतिपय बच्चाहरू पढेनन् अथवा कतिपय धेरै ठूला विद्यालय भए भनेर हामीले स्कुल बसको कन्सेप्ट ल्याएका हौं। उहाँले आगामी आर्थिक वर्षदेखि कम्तीमा 25 वटादेखि 100 वटासम्म बस दिन सक्ने गरी योजना बनाएको र बजेट पास हुने बित्तिकै कार्यक्रम सुरु हुने जानकारी दिनुभयो। पाँच दलीय सत्ता गठबन्धनले नेपाली कांग्रेसकी सांसद पुष्पा भूषाललाई उपसभामुखको उम्मेद्वार बनाउने तयारी गरेको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि 31 गते निर्वाचन हुँदैछ। संसद सचिवालयका अनुसार बिहिबार बिहान 11 बजेदेखि 1 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेद्वार चयन गर्ने विषयमा गठबन्धनका नेताहरूबीच छलफल भएको छ। छलफलको आधारमा भूषाललाई उम्मेद्वार बनाउने गरी गृह कार्य अगाडि बढाइएको छ। तर कांग्रेसमा उपसभामुखका लागि भूषाल बाहेक डिला सङ्ग्रौला लगायतले पनि दावी प्रस्तुत गर्दै आएका छन्।
नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 जना नागेको छ। पछिल्लो 24 घण्टामा 206 जना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 1005 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय निको हुने भन्दा थपिने संक्रमितको संख्या निरन्तर उकालो लागिरहेको छ। 24 घण्टामा 45 जना संक्रमित संक्रमण मुक्त भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 63,387 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारत सरकारले गहुँ, चिनी लगायत केही वस्तुहरूमा लगाएको निर्यात प्रतिबन्ध नेपालको हकमा लागू नहुने नेपालका लागि भारतीय राजदूतले दावी गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले राजदूतको स्वागतमा आयोजित भेटवार्तामा राजदूत नवीन श्रीवास्तवले सो प्रतिबन्ध नेपालका लागि नभएको बताएका हुन्। कार्यक्रममा अध्यक्ष शेखर गोल्छाले भारत सरकारको तर्फबाट केही अत्यावश्यक वस्तुहरूको निर्यातमा प्रतिबन्ध लगाउने निर्णय भएपछि नेपाली उद्योगहरूलाई समस्या उत्पन्न हुन थालेको बताएपछि राजदूत श्रीवास्तवले यस्तो प्रतिक्रिया दिएका हुन्। 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईका प्रश्नपत्रहरू 9,23,650मा बिक्री गरिएको एसईई परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कोभिड-19का कारण 2077 सालमा एसईई सञ्चालन हुन नसकेपछि प्रश्नपत्र परीक्षा नियन्त्रण कार्यालयमा राखिएको थियो। 52,780 केजी प्रश्नपत्र केजीको 17.5 रुपियाँले बिक्री गरिएको कार्यालयले जनाएको छ। कार्यालयले झुरा कागजमा राजस्व उठ्ने गरी बेच्नको लागि बोलपत्र आह्वान गरेको थियो। महालेखा परिषदको 59औं प्रतिवेदनले तिनै तहमा गरी 45,000 कर्मचारीको दरबन्दी रिक्त रहेको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2075 पुस 11 गते सूचना प्रकाशित गरी तीन तहकै सरकारको दरबन्दी स्वीकृत गरेको थियो। जसअनुसार संघमा 52,928 दरबन्दी स्वीकृत गरेकोमा 37,944 कर्मचारी समायोजन भई 14,984 दरबन्दी रिक्त रहेको देखिन्छ। यस्तै 7 प्रदेशमा 22,297 दरबन्दी स्वीकृत भएकोमा 14,863 कर्मचारी समायोजन भई 7,434 दरबन्दी रिक्त रहेको छ। यसैगरी 753 स्थानीय तहमा 67,719 दरबन्दी स्वीकृत भएकोमा 44,321 कर्मचारी समायोजन भई 23,398 दरबन्दी रिक्त रहेको देखिएको छ। संघ, प्रदेश र स्थानीय तहमा समायोजन नभई 2,443 कर्मचारी फाजिलमा रहेको देखिएको छ। कुल स्वीकृत दरबन्दी मध्ये संघमा 28.31%, प्रदेशमा 33.34% र स्थानीय तहहरूमा 34.55% दरबन्दी रिक्त रहेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकको दोस्रो दिन नेताहरूको आक्रोशको केन्द्र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा भएका छन्। बुधबार बसेको दोस्रो दिनको बैठकमा बोलेका 48 जनाले केन्द्रीय सदस्य मध्ये धेरैले महामन्त्री द्वयमाथि आफ्नो आक्रोश पोखेका हुन्। उनीहरूले महामन्त्री द्वयको भूमिका चित्तबुद्धो नभएको बताउँदै उनीहरू गुट बैठक, मिडिया र सामाजिक सञ्जालमा रमाएर बसिरहेको टिप्पणी गरेका थिए। बैठकमा सहभागी नेताहरूले महामन्त्री द्वय र शेरबहादुर देउवा नेतृत्वको सरकारको भूमिकामाथि पनि प्रश्न उठाएका थिए। धेरैजसो नेताले पार्टी नेतृत्व र सरकारको चर्को आलोचना गरेपछि सभापति देउवा पनि आक्रोशित भएका थिए। उनले आफूलाई धेरै नजिस्काउन भन्दै पर्याय कांग्रेसको विधान नै संशोधन गरिदिएर तेस्रो पटक सभापति बनिदिने चेतावनी समेत बैठकमा दिएका छन्। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारको 64 करोड 21 लाख 58 हजार रुपियाँ बेरुजु देखिएको छ। आर्थिक वर्ष 2077-78 को प्रदेश सरकार मातहतका सरकारी कार्यालय, अन्य संस्था, समिति, बजेट र राजस्वतर्फको बेरुजु हो। नियमभन्दा बढीमा काम गर्ने, कममा काम गर्ने, प्रतिस्पर्धा बिना काम गर्ने र परामर्शको नाममा रकम खर्चने प्रवृत्तिले यति धेरै रकम बेरुजु देखिएको हो। हतारमा लतार पतार काम गर्ने, आर्थिक वर्षको अन्त्यमा मात्रै ठेक्का प्रक्रियामा जाने र बजेट खर्च धेरै देखाउन अनुगमन बिना रकम बाँड्ने प्रवृत्तिले बेरुजु बढेको भन्दै प्रदेश सरकारका मुख्यमन्त्री आलोचित बन्दै आएका छन्, जुन कुल लेखा परीक्षण रकमको 1.18% हो। महालेखाको प्रतिवेदन अनुसार त्यसमध्ये 5 करोड 73 लाख 48 हजार रुपियाँ असुल उपर गर्नुपर्नेछ। नियमित हुनुपर्नेमा 56 करोड 48 लाख 55 हजार रुपियाँ रहेको छ। मन्त्रालयगत रूपमा सबैभन्दा धेरै बेरुजु साबिक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको 6 करोड 22 लाख 64 हजार रुपियाँ रहेको छ।
राप्रपाले पार्टीको हित विपरीत एवं नेतृत्व पंक्तिको मान मर्दन हुने गरी कुनै किसिमको गतिविधि र सामाजिक सञ्जालमा जथाभावी प्रचार नगर्न नगराउन नेता कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टीभित्र विवाद बढ्दै गएपछि अध्यक्ष राजेन्द्र लिङदेलको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्देशन दिएको हो। पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, वरिष्ठ नेता दीपक बोहरा, पदाधिकारीहरू, कार्य सम्पादन समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। रूपन्देहीको गैडावामा ऋण तिर्ने विषयमा विवाद हुँदा भाइले हानेको ढुङ्गाले लागेर दाजुको मृत्यु भएको छ। गैडावा 1 को 25 बगियाका 30 वर्षीय महेश भरको आफ्नै भाइ उमेश भरले हानेको ढुङ्गाले लागेर मृत्यु भएको हो। लघुवित्तको ऋण तिर्ने विषयमा मंगलबार साँझ दाजुभाइबीच झगडा र पिटापिट भएको थियो। सोही क्रममा भाइ उमेशले हानेको ढुङ्गा लागेर गम्भीर घाइते भएका महेशको उपचारको क्रममा मंगलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक दीपक कुँवरले बताउनु भएको छ। सूर्यपुरा ग्रामीण लघुवित्तबाट 2 वर्ष अघि परिवारले 20,000 ऋण लिएका थिए। लामो समय ऋण नतिरेको भन्दै मंगलबार दिउँसो लघुवित्तका कर्मचारी भरको घर पुगेका थिए। साँझ 9 बजेतिर खाना खाने बेला ऋण कसले तिर्ने भन्ने विषयमा दाजुभाइबीच झगडा भएको थियो। झगडाकै क्रममा पिटापिट हुँदा भाइ उमेशले दाजुलाई ढुङ्गाले हानेको महेशकी श्रीमती गीता भरले प्रहरीलाई बताएकी छन्। उनले देवर र सासू ससुरा विरुद्ध जाहेरी दिएकी छन्। प्रहरीले भाइ उमेश र उनका बुवा आमालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा गाउँपालिकालाई पूर्ण सरसफाई युक्त बनाउने लक्ष्यसहित रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था कञ्चन 4 रूपन्देहीको आयोजनामा अभियान सुरु गरिएको छ। गाउँपालिकालाई पूर्ण सरसफाई युक्त गाउँपालिका बनाउने अभियानको शुभारम्भ कञ्चन गाउँपालिका अध्यक्ष नवराज ढकालले गर्नुभएको छ। अभियानको शुभारम्भ गर्दै अध्यक्ष ढकालले कुनै पनि क्षेत्र र गाउँको पहिचान त्यस ठाउँमा सञ्चालन हुने सरसफाईमूलक कार्यक्रम तथा अभियान भएको बताउनुभयो। जुन गाउँ ठाउँ वा पालिकालाई सरसफाईमूलक कार्यक्रम नियमित हुन्छ त्यो ठाउँमा सुन्दरता र स्वच्छ वातावरण प्राप्त हुने भएकोले गाउँपालिकाले आवश्यक सहयोग र समन्वय गर्दै जाने ढकालले बताउनुभयो। रूपन्देहीको सिद्धार्थनगर विश्वकर्मा महिला समाज रूपन्देहीको छैटौं वार्षिक उत्सव तथा साधारण सभा बुधबार भैरवामा सम्पन्न भएको छ। वार्षिक उत्सव तथा साधारण सभाको उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख उमा अधिकारीले महिलामाथिको विभेद अन्त्य गर्न महिलाहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। उहाँले विभेद विरुद्ध आवाज उठाउनुपर्ने बताउनुभयो। यस्तै बुटोल विश्वकर्मा महिला समाजकी उपाध्यक्ष इन्दिरा खातीले एकता आजको आवश्यकता भएको बताउनुभयो। उहाँले मेरो र हाम्रो लागि समाज हो भन्ने बुझ्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। सिद्धार्थनगर विश्वकर्मा महिला समाजकी कोषाध्यक्ष सम्झना रसाइलीले आगामी दिनमा स्थानीय तहबाट साथ र सहयोग हुने अपेक्षा लिएको बताउनुभयो। संस्थाको कोषबाट कार्यक्रम गरिएको बताइएको छ। 2076 सालमा स्थापना भएको समाजमा हाल 54 जना सदस्य आबद्ध रहेका छन्। रोल्पा नेपालको 64औं खोप सुनिश्चित जिल्ला घोषणा भएको छ। बुधबार रोल्पा सदरमुकाम लिवाङमा आयोजित एक कार्यक्रमका बीच रोल्पालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। राष्ट्रिय खोप तालिकामा समावेश भएका सबै खोप सबै बालबालिकाले लगाएकोलाई पूर्ण खोप सुनिश्चित भएको मान्ने गरिन्छ। हालसम्म राष्ट्रिय खोप तालिकामा 13वटा खोप समावेश गरिएको छ। सोही अनुसार जन्मेदेखि 15 महिनाभित्रका सबै बालबालिकाले यो खोप पूर्ण रूपमा लगाएको हुनुपर्दछ। तोकिएको मापदण्ड अनुसार यस वर्ष रोल्पाका 4499 बालबालिकाले खोप लगाएको सुनिश्चित भएकोले रोल्पालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय रोल्पाका कार्यालय प्रमुख नोकराज पोखरेलले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासंघ मोरङले विरोध जनाएको छ। मन्त्री कार्कीले आफ्ना विरुद्ध समाचार लेख्ने पत्रकारलाई बलात्कारको आरोप लगाउने बताएका थिए। पदीय मर्यादा बिर्सिएर मन्त्रीले अभिव्यक्ति दिएको भन्दै महासंघले विरोध जनाएको हो। मन्त्रीको अभिव्यक्तिप्रति पत्रकार सम्बद्ध संघ संगठनले पनि विरोध जनाएका छन्। यिनै खबरहरूसँगै आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई सम्पूर्ण युनिट बिदा भयौं। नमस्कार।